मान्छेलाई कहिले पानी आएन पानी आएन, नेपालगञ्जमा गर्मी भयो गर्मी भयो भन्ने, कहिले भने यस्तो पानी आइदिने कि जे गरे पनि सुख छैन। हेर्नुहोस् त, अहिले यो वर्षको रोपाइँ सुरु भएकै छैन राम्रो भन्ने। तराई क्षेत्रमा रोपाइँ अधिकांश रोपाइँ रोपेका छैनन्। खडेरी परिरहेको थियो, एक्कासी खडेरी पर्नासाथ यति ठुलो बर्सात पानी आइदियो। आज यो बर्सात पानीले यहाँ सबैलाई क्षति अवस्था पुर्याएको छ। घरभित्र पानी पस्नु बिजोग अवस्था छ। यहाँ सब डुबानमा परेछ बजारको घरहरू, पानीभित्र पस्न थाल्यो।
पानी छ।
यहाँ नाजुक अवस्था छ। यहाँ बजारका घर बजारका घर भनिन्छ।
के नाला खोलेर यता भएको।
यस्तो ढल नालको यो व्यवस्थापन नभएपछि धेरै गाह्रो बनिएको अवस्था। हामी यहाँ पानीको बिहाल तरिकामा छ, यो बिहाल तरिका छ। घरभित्र पानी पस्छ। अझै एक दुई दिन पानी आयो भने धेरै खतरनाक छ है। सबैजनाले आफ्नो परिवार, आफ्नो हरेक घर सामान जोगाउनु होला। यस्तो छ पानीको ढल। यहाँ नाली खनिँदैछ, पानी पास भएको छैन। के पानी पास हुँदैन यहाँ, सब पानी जाम भएर घरभित्र पसेको अवस्था पानी छैन।
पानी पसेन। अब यो माटो हेर्नुहोस् न, भक्कु भक्कु खसेछ। कति कति दुःख गरेर मैले गराएको पानी माटो ऋण कर्जा गरी गरी अब यो माटो फेरि बगेर गइरहेछ।
अब माटो खन्यो,
अरे जेठ बैशाख पुरा गयो, हिउँद गयो, अब बर्खा लाग्यो घर आँगन खन्न आउने यो त अन्याय होइन र?
पहिले गर्ने काम हो नि त।
यो त पहिले गाह्रो। अरे भोट हाल्ने बेला तपाईँको नाली बन्छ, यो बन्छ, त्यहाँबाट नेता छपक्क हुन्छन्, मान्छेलाई चिन्दैनन्। त्यहाँबाट अहिले आउने, अहिले कति यो बच्चाहरू स्कुल जान कता पनि जान्छ, कति मुस्किल हुन्छ। यस्तो त गर्ने त होइन नि मान्छेलाई। अब यो पानी बगिरहेछ, यो माटो भक्कु भक्कु बोकेर बगिरहेछ, माटो गइरहेछ। हात चलाए मान्छेलाई रोएका छन् नेताहरूले, हात चलाए मान्छेलाई जनतालाई रोएका छन्। अहिले बच्चा त आएको बच्चा त कहाँ जान्छ होइन?
जब आपत पर्छ अनि
तब आपत हुन्छ पर्छ, तब आउँछन्। त्यहाँ घर हेराल हाल्न गयो भने त्यहाँ आउने अर्काको दैलो खनिदिने हो। खनी मान्छे त गराएर राम्रो हुन्छ नहाल्ने। त्यहाँबाट तमन्दा यस्तो छ उस्तो छ, नाली गराउन सक्दैन। अरे हामीले गराएको नाली पास हुन्छ? हुँदैन। हामीले गराएको नाली त पास जति राम्रो गराए पनि हामीले गराएको नाली पास हुँदै हुँदैन। उनको आफ्नो हिसाबले गराउँछन् नाली। अब त्यही बच्चा स्कुल जाने
यहाँ कुरा के भइरहेको छ भने हामी अहिले जिप्रकाको ठिक पछाडि छौँ होइन। यहाँ आफ्नो दुःखले जे जस्तो पनि घर बनाउनु भयो, यो ढल निकास हुनु थियो भने बर्खाभन्दा अगाडि अरू सिजनमा हुनु पर्थ्यो भन्ने कुराहरू गुनासो राख्नु भएको छ।
गराउने माटो सबै आफै
जब अहिले बर्खा लाग्यो अनि त्यसपछि यहाँ अप्ठ्यारो पर्यो, त्यसपछि यहाँ आएर हाम्रो क्षति भयो भनेर यहाँ एकजना आन्टीले बताउनु भएको छ।
खन्ने मान्छे निक्दैन।
यो बाटो हेर्नुहोस्, ऊ त्यो अहिले त्यो उहाँले अहिले यो डोजरले खनिरहेको अवस्था छ नि, यो बाटो हो, बाटो सिधै ऊ त्यो घरहरूमा निस्किने ठाउँ हो यो। यस्तो गाह्रो। ल नेपालगञ्जका डुबानहरू घर हेर्नुहोस्, यी अवस्था यस्तो छ। नेपालगञ्जमा घर हाल्ने घर हाल्ने भनेको यही हो। डुबान परेको छ, हेर्नुहोस् माछा मार्ने यहाँ यस्तो अवस्था छ। तराई क्षेत्रको गर्मी प्रचण्ड गर्मी, अत्याधिक गर्मी थियो। कहिले पानी पर्ला कहिले पानी पर्ला भइरहेको थियो। हेर्नुहोस् त, पानी अलिकति शीतलता खान नपाउँदै यस्तो बिजोग अवस्था आइरहेको छ। अझै पहाडी भूभागमा भन्ने हो भने, खोला नाला किनारमा, ठुल्ठुला नदीमा भन्ने हो भने धेरै क्षति भएको अवस्था छ। यहाँ पानी माछा मार्नै व्यस्त छ। माछा घरहरू डुबानमा हेर्नुहोस् त, यी घरहरू सब डुबानमा छन्। बिजोग छ, रोपाइँ सुरु भएकै छैन। अझै भर्खर भर्खरै रोप्दै थिए, रोप्न नपाउँदै यति ठुलो बर्सात पानी आइदियो। बाटै छैन आउनलाई, पल्लो पल्लो घरको मान्छे यतापट्टि बाटोमा आउनलाई बाटै छैन। यस्तो बिजोग छ, एकदम गर्मी भयो गर्मी भयो, पानी कहिले पर्ला कहिले पर्ला कहिले पर्ला भइरहेको थियो। हेर्नुहोस् त, पानी त आयो तर मान्छे सबै क्षति हुने गरी पानी आयो। धेरै सतर्क रहनुहोला, पानी कहिले पानी त बिराइरहेको।